होइन साथी हो, हामी बस्तीवाला र यो नेपाली उँभो नलागेको चाहिँ किन रहेछ भनेर राम्रो विचार गर्दा अहिले मात्रै पत्तो लाएँ। ए एउटाले आउँछ र लु गाई पाल्नुपर्छ, गाई पाल्यो भने त आम्दानी सानो कमिँदैन भनेर हुन त राम्रै सिकाएको हो नि होला तानी भनेर हामी पनि लु गाई साई ल्याएर पाल्न थाल्यो। 6 महिना जस्तो गाई पाल्यो, फेरि अर्को मान्छे आउँछ, लु कहाँ हुन्छ हौ त्यसरी त हुँदैन भनेर अदुवा रोप्नुपर्छ, अदुवा त अहिले त सानो बिक्दैन, भाउ सानो छैन भनिराखेर जान्छ। हामी पनि होला तानी भनेर बाङबुङ बारी जोतेर अदुवा रोप्यो। फेरि अलिक दिनमा स्पाइसेस बोर्डको मान्छे आउँछ, लु कहाँ हुन्छ त्यसरी, अलैँची पो रोप्नुपर्छ त, अलैँची रोप्यो भने त मान्छे त रातारात लाख रुपियाँ पैसा कमाउँछ भन्छ, होला तानी भनेर लु त्यसै गर्न थाल्यो। फेरि अर्को आउँछ, कहाँ हो बारीमा त सुन्तला रोप्नुपर्छ, अब सुन्तलाको दाम सानो राम्रो पाउँदैन, कृषकहरू चाहिँ सुन्तला रोप्यो भने चाहिँ रातारात सानो धनी हुँदैनन् भनिराखेर जान्छ। फेरि अर्को आउँछ र त्यसरी हुँदैन, कोदो रोप्नुपर्छ, कोदो त अहिले त इन्टरनेसनल मार्केटमा प्याकेटिङ भएर जाँदैछ, सानो राम्रो दाम छैन, लु कोदो रोप्नुपर्छ भनिराखेर जान्छ। फेरि कसको कुरा सुन्नु कसको कुरा नसुन्नु, भैयाहरू चाहिँ हेर्नुपर्छ। फेरि एउटा दोकान खोलेर बस्यो भने कसैको कुरा सुन्नु छैन, त्यही दोकान चलाएको चलाई चलाएको चलाई चलाएको चलाई छोड्दैनन्। हामी नेपालीहरू चाहिँ ए आज गाई पाले जस्तो गर्यो, एक दुई दिन पाल्यो, त्यो गाई काम दिएन हौ भनेर बेचिदियो। फेरि अलिक दिनमा हुँदैन रहेछ, बाख्रा पो पाल्नु पर्यो भनेर बाख्रा पाले जस्तो गर्यो, अलिक दिन पाल्यो हुँदैन बाख्रा पाल्दा पनि। ए एउटा साथीले त दोकान खोलेर पैसा कमायो, अब दोकान पो खोलिन्छ भनेर दोकान खोल्यो, 6-7 दिन रोडको डिलमा एक दुईवटा मटर झुन्डाएर बस्यो, त्यो पनि काम दिँदैन, त्यो पनि छोडिदिइहाल्यो। फेरि अलिक दिनमा एउटा साथीले भन्छ हुँदैन लु अदुवा रोप्नुपर्छ भने अदुवा रोपे जस्तो गर्यो, त्यो पनि हुँदैन, पाकपुक उखालेर बेसार रोप्यो, फेरि कोनी के गर्यो। नेपाली चाहिँ उँभो लाग्दैन, केही काम त कन्टिन्यू गरेको भए पो। एउटाले आएर के भन्छ, हामी चाहिँ कुरा सुन्दा सुन्दै।